अब सरकारलाई सरकार जस्तो रास्वपाले बनाउँछ, चिन्ता नगर्नुहोस्, सबै मिलेर। म फेरि पनि साथीहरूलाई भन्न चाहन्छु, एउटा चुनावको कुरा हो भने कुरा नगरौँ, एउटा पुस्ताका लागि मिल्ने हो भने म तयार छु, हरदम तयार छु। हिजो जेलभित्र बस्दा पनि तयार थिएँ, आज बाहिर पनि तयार छु, फेरि जेल हालेछन् भने पनि तयार छु। देश हिजो जसरी चलेको थियो त्यसरी चल्नेवाला छैन। अब नयाँ ढङ्गले अगाडि बढ्नुपर्ने हुन्छ, जिम्मेवार भएर अगाडि बढ्नुपर्ने हुन्छ। इतिहासले हामीलाई एउटा यस्तो मोडमा ल्याएर खडा गरिदिएको छ कि यहाँ आवेग उत्तेजनाको कुनै पनि अब काम छैन। फेरि पनि त्यसका लागि हामीले छान्ने विधि भनेको लोकतान्त्रिक विधि नै हो। कसैप्रति रिस उठ्यो भन्दैमा हामीले झुटा मुद्दा लगाउने, भौतिक आक्रमण गर्ने काम गर्नु हुँदैन, हामी गर्दैनौँ। कम्तीमा मबाट राजनीतिक प्रतिशोधको कसैले पनि अपेक्षा नगरे हुन्छ। म र मेरो दल ममाथि जति अन्याय थिचोमिचो गरेको भए पनि कुनै पनि राजनीतिक पुस्ता नेताप्रति राजनीतिक प्रतिशोध गर्ने छैनौँ, म आज बाचा गर्न चाहन्छु। तर यो देशलाई 30-35 वर्षसम्म जसरी राखियो त्यसको हिसाब त गर्नुपर्छ साथी हो, त्यसको हिसाब त माग्छु म। म आफ्नो हिसाब बिर्सन सक्छु तर देशमा 35 वर्ष भएको अन्यायको हिसाब बिर्सन सक्दिनँ। र म तपाईँहरूलाई अर्को पनि एउटा कुरा स्पष्ट गराउन चाहन्छु, परिस्थितिले जुन मोडमा लिएर जान्छ त्यो मोडमा हामी जानै पर्ने हुन्छ। आजलाई यति मात्र बुझ्नुहोस्, नयाँहरू सबै मिल्छन्, एकै ठाउँमा आउँछन्, सबै मिल्छन्। मेरो एउटै शर्त छ, म एउटै शर्त छ मेरो, म एउटा चुनावका लागि राजनीतिमा आएको होइन, म एउटा पुस्ताका लागि राजनीतिमा आएको। यहाँ सिङ्गो पुस्ताको भविष्य खरानी भएको छ, देशका संरचनाहरू जले खरानी भए भन्ने कुरा गरिएको छ। जो खरानी भए त्यो त बन्ला, तर तपाईँ हाम्रो सपना 35 वर्षदेखि खरानी भएको छ, त्यसको हिसाब कसले गर्ने हो? त्यो सपना पुरा गर्नको निमित्त चाहिँ सबै मिल्न तयार छ। त्यो सपना पुरा गर्ने हो भने मिल्ने, यिनलाई हराउन मिल्न पर्दैन, देशलाई जिताउन मिल्ने, गिरेको आत्मविश्वासलाई उँचो बनाउनको लागि मिल्ने, देशलाई नयाँ बाटोमा लिएर जानका लागि मिल्ने। एउटा दुईटा चुनावको कुरा छैन साथी हो, सिङ्गो पुस्ताको कुरा छ। साना साना बालबालिकाको मैले कुराकानी गरेको छु, ती बालबालिकाको मात्र होइन, यो देशमा जन्मन बाँकी रहेका बालबालिकाको भविष्य पनि तपाईँ हाम्रो हातमा आएको छ। कति जिम्मेवार हुनुपर्छ होला सोचिहेर्नुहोस् त, त्यति जिम्मेवार हुने हो। छोडिदिनुहोस्, जे भयो जे बित्यो बित्यो। इतिहास जति गौरवशाली भए तापनि त्यसले भविष्यको भारी बोक्न सक्दैन। भविष्य हामीले बनाउने हो। इतिहास तपाईँले गर्नुभयो, धन्यवाद। थान्कोमा बस्नुहोस् है, थान्कोमा बस्नुहोस्, थान्कोमा बस्नुहोस्। दुई तिहाईको दम्भ, भिडभाडको दम्भ र पाखुराको दम्भ देखाउनु भयो भने त फेरि हेलिकप्टरमै झुन्डिएर भाग्नुपर्छ। तर नयाँ पुस्ताको आवाजलाई सम्मान गरेर, नयाँ पुस्तालाई साथमा लिएर, नयाँ पुस्ताले देखाएको यो विद्रोह, यो विद्रोहको ज्वालालाई सम्झिएर, सम्मान गरेर, हातेमालो गरेर, साथ दिएर, अपमानित नगरिकन अगाडि बढ्ने हो भने हामी सँगै यो देशको समृद्धिको बाटो कोर्न सक्छौँ। यो एउटा दुईटा मान्छेले गर्न सक्ने होइन, एउटा दुईटा मान्छेले पार लगाउने विषय होइन, सबै मिल्नुपर्छ। सुरक्षाकर्मी साथीहरूको मनोबल हामीले उच्च गर्नुपर्छ। हरेक आन्दोलनमा जसलाई पनि परिवर्तन चाहिएको छ, तर जतिखेर पनि सुरक्षाकर्मी साथीहरूलाई घाइते बनाएर परिवर्तनहरू आएको छ। अब उहाँहरूको घाउ पनि हामीले पुर्ने हो, उहाँहरूलाई पनि सुरक्षित महसुस गराउने हो, किनकि यो देशका सिपाहीहरू हुन् उनीहरू, उनीहरूका लागि पनि हामीले काम गर्नुपर्ने हुन्छ। त्यसैले साथी हो, उच्च मनोबलका साथ हामी काम गरौँ। मलाई थाहा छैन मेरो यो आवाज कति दिनसम्म चल्ने हो। म माथि तरवारहरू धेरै झुन्डिएका छन्, मुद्दै मुद्दा बाँकी छन्। अपदस्थ सरकार गयो, तर उनले झुन्ड्याएको मुद्दा मेरो टाउको माथि अझै पनि छ। लड्छु, मलाई चिन्ता छैन लड्नको निमित्त, जबसम्म सास रहन्छ लड्छु। तर तपाईँहरूको साथ चाहिन्छ। मलाई व्यक्तिगत रूपमा चाहिँदैन, मेरा केही माग मुद्दै छैन, मेरो व्यक्तिगत माग केही पनि छैन। मेरो माग त यो पुस्ताका लागि हो। संसदमा हामीले 101 मान्छे लिएर गयौँ, निदाउँथे मान्छे संसदमा, एउटा बजेट भाषण तै विषय हेर्थे मान्छेले, तर संसदको हरेक सेसन नेपाली जनताले आँखा झिमिक्क नगरिकन हेर्ने बनायो रास्वपाले, लग्यो जेन्जी। संसदलाई संसद जस्तो बनायो नि, अब सरकारलाई सरकार जस्तो रास्वपाले बनाउँछ, चिन्ता नगर्नुहोस्, सबै मिलेर। म फेरि पनि साथीहरूलाई भन्न चाहन्छु, एउटा चुनावको कुरा हो भने कुरा नगरौँ, एउटा पुस्ताका लागि मिल्ने हो भने म तयार छु, हरदम तयार छु। हिजो जेलभित्र बस्दा पनि तयार थिएँ, आज बाहिर पनि तयार छु, फेरि जेल हालेछन् भने पनि तयार छु। हस्, यति भन्दै मैले यो भनाइ टुङ्ग्याएँ।
हामी जेन्जीको साथमा हरदम छौँ, जेन्जीकै लागि हो हामी। नआत्तिनुहोस्, तपाईँहरूको रगत आलो रगतलाई हामी सुकेको छैन। यहाँ खबरदार भने भन्नुभएको छ र घाइतेहरूलाई भन्नुभएको छ, तपाईँहरूको भएको छर्रा गोलीहरू त्यसको हिसाब किताब हामी तपाईँहरूको आँखा अगाडि देख्ने गरी हामी देशलाई बदल्छौँ, बनाउँछौँ, आमा गराउनु भएको छ भनेपछि यो कारणले गर्दा हामी राष्ट्रिय रविजी मात्र, रविजी त सभापति हुनुभयो, उहाँले बोलेपछि यो राष्ट्रिय स्वतन्त्र पार्टीको बोली हो।
आमाहरूलाई आश्वस्त गराउनु भएको छ।
त्यस कारण हामी सबैको चाहना यो देशमा भावी पुस्ता जेन्जीहरूलाई नै यो देश राम्रो हस्तान्तरण गर्ने, यो चाहिँ तपाईँको वृद्धको देश हुनु भन्ने घोषणा हुन लागिसक्यो। सारा कुरा वृद्धहरूको देश हो कि भन्ने जस्तो भन्नु लागेकोले गर्दा यहाँका युवाहरू, सारा युवाहरूलाई एयरपोर्टबाट अब बाहिर विदेश घुम्न जाने, पढ्न जाने, अध्ययन गर्न जाने, तर रोजीरोटी यहीँ सिर्जना गर्नुपर्छ भनेर रास्वपाले यो सुरुवात गरेको कारणले गर्दा पनि तपाईँहरू ढुक्क हुनुहोस्। रास्वपाले जहिले पनि भावी पुस्ता, हामी बच्चाहरूको भावी पुस्तालाई हामी त हेर्नुहोस्, हामी त एउटा हामीले यो देश बदलेर यो उपभोग गर्न पाउँछै पाउँदैन थाहा छैन। चिन्न चिनाउन जानमा महिनौ लाग्ला, विभिन्न कुरा रास्वपाले एउटा चुनाव पनि लडिसकेको, पहिलो चरणमा 11.5 लाख मत ल्याएर 21जना सांसद पनि पठाइसकेको, काम गरेर एउटा कुरा डेलिभरी कस्तो हुन्छ भनेर एउटा 4 महिना झन्डै 5 महिना सरकारमा बस्दा पनि दिएका कुराहरू पनि छन्। अब त्यो कारणले गर्दा रास्वपाप्रति जनमानसको सारा विश्वास छ। यो विश्वास भइरहेको ठाउँमा आम नागरिक, आम मिडियाकर्मीहरू पनि, अब आम अब हरू पनि सबै रास्वपामा आएर रास्वपाकै पार्टी मार्फत जाउँ न त, सबै खुल्ला छ, केन्द्रीय समिति खुल्ला छ, सबै खुल्ला छ, आउनुहोस् तपाईँहरू भन्न खोज्नु भयो। त्यो कारणले गर्दा अब रविजी अहिले रहने नरहने भन्ने कुरा चाहिँ रविजीले भने पनि हामी रविजी यो पार्टीको सभापति हो, यो कार्यकाल रविजीले नै चलाउनुपर्छ, यो देशको पहिलो बागडोर रविजीकै नेतृत्वबाट सम्हाल्नुपर्छ। उहाँले भने पनि हामी चाहिँ अहिले रविजीलाई तपाईँ पछाडि हट्ने होइन, आउनुपर्छ। रविजीकै अब पदैको लागि आउने भए त देश कसरी बनाउनुहुन्छ होला र? यो देश बनाउन, देश हो, देश बनाउन कोही व्यक्तित्वहरू देशै बनाउन आउनु खोज्नु भयो भने चाहिँ नि आउनुहोस्, यही विधिबाट जाउँ, यही छाता मुनिबाट जाउँ, सँगै बसेर जाउँ। हस् हस्, नमस्कार, धन्यवाद।
रास्वपाले नयाँ दल होइन, अब मूलधारको पहिलो दल भएर निक्लिनेछ।
नायक हो, नायक बाहिर निस्केको छ। अब नायक आइसकेपछि सायद अब यो देश परिवर्तनको लागि नयाँ नयाँ अब सिराको अब नयाँ काम सुरु हुन थाल्छ।
यो रवि दाई जता जता गयो रवि लामिछाने, तपाईँहरू जता त्यता त्यो हुल, यो प्रकारको घन्टीमय यो अवस्था किन बनिरहेछ? यो के कारण हो? के चिप्किया छ पछाडि?
यो त काठमाडौँ हो नि त। काठमाडौँ जुन ठाउँमा हाम्रो सांसद जितेको छ।